हिजोकै दिन तपाईहरुलाई यो पनि थाहा भएको छ, मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यहीँ बालुवाटारमा कुरा गर्दा तपाई र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनाउँ, नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाई र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुईटै गएर नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईहरु लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन। त्यहाँ केही छन्, त्यतापट्टि म बढी अहिले जान चाहन्न। तर फेरि यो जे भयो 8 दलको बीचमा, यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। किनभने अहिले हामी त मिल्नु जरुरी थियो नै, सबैलाई पनि यो राजनीतिक प्रक्रियामा इङ्गेज गर्न जरुरी पनि थियो। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन। हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब करिब जानुभयो। आज मात्रै म कहाँ राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो। सम्भवतः अब कानुनी हिसाबले हामी एउटा नयाँ प्रक्रियातिर त जानु नै पर्छ, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन। त्यही कारण मैले यस अर्थमा हिजो 8 दलले नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु यो 8 दलको मात्रै सहमति होइन, यो सिँगै राष्ट्रकै सहमति हो, आम नेपाली जनताकै सहमति हो भन्ने मैले ठानेको छु।